त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सुदन किराँती, समय 7 मिनट, त्यसपछि मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, पहिला पहिला वामपन्थी अगुवाहरू गाउँमा आएर गीत गाउनुहुन्थ्यो, देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो, छर्लङ्गै देखेको देशमा के के हो भनेर। असार 15 गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो, भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ। दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा संसदीय लोकतन्त्रको मात्रै होइन, सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुतिको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय। अब यो देश 3 करोड नेपाली जनताको हो, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो। अब अर्को कुरा सभामुख महोदय, घटनाको कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सीमा नाग्यो भन्थे, देश छोडो भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकांक्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोको भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ, यो प्रश्न उठेको छ। तर तापनि भए तापनि जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय। दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो, तानाबाना बुनिराखेको थियो, उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो। भुटानी शरणार्थीको मुख्य इन्जिनियर गिरफ्तार भएको थियो। त्यति मात्रै सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जन उठाइराखेको थियो। अब देश कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुई बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु, मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय? पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2070 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 70 साल फागुन 11 गते मारेको त इतिहास साँच्चै छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय, पूर्वतिर एउटा टुक्का छ, दाइको छोरा मोतीलाल ढल्केको छैन निको चाल। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नुभएछ, एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको। तर उहाँलाई म फेरि स्मरण गर्न चाहन्छु, यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथ्यौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छेले सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि संसदमा उठेको सभामुख। तपाईँहरूले हो नि पालै पालो संसद गठन गरेको मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्व बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईँहरूको बहुमतमा किन टिकाउनु भएन? 2048 सालमा एक मान्य सरकार थियो नेपाली काङ्ग्रेसको। 2014 सालको निर्वाचन पछाडि दुईटै बहुमत छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति, संविधान दोषी हो। सभामुख अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरेको छु, मैले पनि 1 मिनट बढी पाउँछु, 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बैलगाडाको सिद्धान्त तयार गर्नुभयो, प्रतिपादन गर्नुभयो। चार चारपल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कति अस्थिरताका कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मिएको छ जनतामा। बाँदरको हातमा नरिवललाई लोकतन्त्रलाई नरिवल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुई बहुमतले पारित गर्यौँ। मैले सुनेअनुसार 1 लाखभन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ, शङ्का छ सभामुख महोदय। ओम्नी, यति, टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन सभामुख महोदय, धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटक एकजना नेताले 5000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लान्छ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तर पाउँछ पाउँदैन? इतिहासको अग्नि परीक्षा, अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँच्छ भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जेल उसले के गर्यो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै अन्तिममा म यहाँ के भन्न चाहन्छु भने दुई दलीय प्रणाली कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दल मध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमन एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की।
सम्माननीय सभामुख महोदय, पछिल्लो दिनमा नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ, समीकरण बदलिएको छ र समीकरणले तय गरेका सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनबाट विश्वास मत प्राप्त गरिसक्नु भएको छ। यस सम्मानित सदनमा उपस्थित भएर विश्वास मत दिँदै गर्दा उहाँले प्रतिबद्धता गरेका बुँदाहरू, सातवटा बुँदाहरूमा सहमति भएर यो सरकार गठन भएको कुरा जानकारी गराउँदै गर्दा फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो, भ्रष्टाचार गर्दिन, गर्न दिने छैन र कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछु।
सुन्दा निकै रमाइलो लागेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ, टेबल ठोक्ने थियौँ। तर दुर्भाग्य, यो देशको चौथोचोटि, यो देशमा चौथोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले भनेका ती वाक्यांश कसका लागि इङ्गित गरेका हुन्, कसका लागि लक्षित गरेका हुन्, म सोध्न चाहन्छु सम्मानित प्रधानमन्त्रीज्यूलाई। विगतको 33 वर्षमा राज गर्दै गर्दा, सत्ता सञ्चालन गर्दै गर्दाखेरि यो भूमिका कसले निर्वाह गरेको हो, प्रसारमा चुर्लुममा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको हो, यो पनि प्रश्न पारिदिनु भएको भएदेखि हामी नयाँ भनिएका दल भर्खरै 19 महिना अगाडि यस सम्मानित सदनमा आउँदै गरेका दललाई पनि प्रश्नसँग थाहा हुने थियो र आम जनतालाई बताउने थियौँ प्रसारमा को चुर्लुममा डुबेको छ भनेर। म आज प्रतिपक्षको टेबलमा उपस्थित हुँदै गर्दाखेरि धेरै आलोचना गर्ने पक्षमा छुइनँ सम्माननीय सभामुख महोदय। म काठमाडौँको, देशको राजधानी काठमाडौँको क्षेत्रमा 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, आजै बिहान मात्र मेरो सचिवालय, सांसद सचिवालयमा मेरो निर्वाचन क्षेत्रका जनता यो बर्खाको आक्रान्त पीडाले र बाढी पहिरोको कारण आफ्नो घर बगाएको कारणले सहयोग माग्नको लागि मेरो सचिवालयमा आउनको लागि उहाँले बाटो सोध्नुभयो। मैले उहाँलाई बाटो बताउँदै गर्दाखेरि सानो भर्याङ ढुङ्गेधाराबाट भित्र छिरेपछि त्यहाँ ठुलो मेडिकल कलेज छ, मेडिकल कलेजको पश्चिमतिर गएपछि मेरो सचिवालय भेटिन्छ भनेर मैले उहाँलाई जानकारी दिएँ। तर एक घन्टासम्म मेरो क्षेत्रको मेरो सचिवालय खोज्नुभयो, उहाँले मलाई भेट्न सक्नु भएन। मलाई पनि सदन आउन ढिलो भइसकेको थियो, मैले उहाँलाई क्षमा माग्दै म सदन आएँ, उहाँले मलाई भेट्न सक्नु भएन। यो पीडाको कारण उहाँ पनि निकै निराश हुनुभयो, मैले पनि उहाँलाई सेवा दिन सकिनँ, म निकै निराश छु। साँच्चै यो अवस्था कसले सिर्जना गरेको? देशको राजधानी जस्तो सहर विकसित हुँदै गर्दाखेरि, व्यवस्थित सहर बनाउँदै गर्दाखेरि न्यूनतम आवश्यकता देशको लागि, सबै देशको सहरको विकासको लागि न्यूनतम आवश्यकता व्यवस्थित ठेगाना प्रणालीको विषयमा बारम्बार यो सदनमा मैले कुरा उठाइरहेको छु। तर खोइ त सरकारले यो सुनेको? सहरहरू विकसित हुँदै गर्दाखेरि ठेगाना प्रणाली सबैभन्दा पहिला महत्त्वपूर्ण विषय हो र ठेगाना प्रणालीलाई व्यवस्थित रूपमा बनाउन सकिएन भनेदेखि हामीले सहर विकास गरेको कुनै औचित्य हुँदैन भन्ने कुराको बुझेको खोइ त? हुन त हाम्रो देशमा, हाम्रो देशका सहरहरूमा ठेगाना प्रणालीको विषयमा धेरै अगाडिदेखि चर्चा नचलेको होइन। काठमाडौँ महानगरपालिकाले 2 दशक अगाडि नै मेट्रिक प्रणालीबाट ठेगाना प्रणाली विकसित गर्ने प्रयास गरेको थियो। ललितपुर महानगरपालिकाले पनि त्यो प्रयास गरेको हो। तर राज्यको आफ्नो व्यवस्थित ठेगाना प्रणाली खोइ त? म यस सम्मानित सदनमा उपस्थित हुने सभामुखज्यूलाई सोध्न चाहन्छु, यहाँको ठेगाना कहाँ हो? के यहाँले बताउन सक्नुहुन्छ? म स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु। हुन त बालकोट मेरो घर हो भन्दै गर्दाखेरि त्यो निकै प्रख्यात ठाउँ हो, त्यसकारण सबै जनताले देखेको हुनसक्छ। तर सम्मानित प्रधानमन्त्रीज्यूको घर वरिपरि रहेका अरू सर्वसाधारणले आफ्नो ठेगाना बताउँदै गर्दाखेरि कहाँ बताउने? त्यसकारण म यस सम्मानित सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट देशका सबै प्रमुख सहरहरूमा व्यवस्थित ठेगाना प्रणाली, एकै किसिमको ठेगाना प्रणाली आइडेन्टिफाई गरेर लागू गरौँ र अहिलेसम्म उपयोग गरेका ठेगाना प्रणालीहरू उपयुक्त छैनन् भने अरू रिसर्च गरौँ, अनुसन्धान गरौँ र यो भूगोलको लागि उपयुक्त ठेगाना प्रणाली कुन हुनसक्छ त्यो ठेगाना प्रणाली लागू गरौँ। ठेगाना प्रणाली सिर्फ ठेगाना प्रणाली मात्र होइन, देशको आर्थिक उन्नतिको लागि देशले स्वयं प्रधानमन्त्रीज्यूले अस्ति बाचा गरे अनुसार जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि कम्तीमा एउटा नागरिक बिरामी हुँदै गर्दाखेरि उसको घरमा एम्बुलेन्स पठाउँदै गर्दाखेरि कहाँ पठाउने, एउटा घरमा दुर्घटना हुँदै गर्दाखेरि दमकल पठाउँदै गर्दा कहाँ पठाउने, सुरक्षाको लागि सुरक्षाकर्मी आवश्यक पर्यो कहाँ पठाउने, यी न्यूनतम कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर देशले सबै सहरमा एकै किसिमको ठेगाना प्रणाली विकास गर्नको लागि यही आर्थिक वर्षभित्र सरकारले अनुसन्धान गरेको र योभन्दा अगाडि अनुसन्धान भइसकेको छ भने त्यसलाई लागू गरौँ, छैन भने नयाँ अनुसन्धान गरेर भए पनि यो भूगोललाई सुहाउँदो ठेगाना प्रणाली लागू गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र केही दिन अगाडि मात्र सरकारले सार्वजनिक गरेको व्यापार घाटा 14 खर्ब 54 अर्ब व्यापार घाटा भनेर भन्दै गर्दा जम्मा जम्मी 1 खर्ब 52 अर्ब मात्र हामीले निर्यात गर्न सकेका रहेछौँ। वस्तु निर्यातमा हामी कति अगाडि बढेका, कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले निकै लामो समयदेखि यस विषयमा चर्चा गरिरहेका छौँ। ठुलो प्रगति गर्न नसकिएला, तर भएका वस्तुलाई व्यवस्थित रूपमा निर्यात गर्नको लागि न्यूनतम आधारभूत आवश्यकतामा सुधार गरेको खोइ त हामीले। देश आफैमा भूपरिवेष्टित छ, यो देशले निर्यात गर्दै गर्दाखेरि लोजिस्टिक आफैमा महँगो छ, ढुवानी भाडा निकै महँगो छ, तर राज्यको आफ्नो कमजोरीको कारणले विदेशमा निर्यात गर्दै गर्दाखेरि त्यो फ्रेट चार्ज र कार्गो चार्जमा लाग्ने TDS 2.5% TDS गलतवश घोषणा गर्यो अथवा कसरी घोषणा गर्यो भन्दैछ। यो देशबाट निर्यात गर्दै गर्दाखेरि ढुवानी सेवा निकै महँगो छ भनेर भन्दैछ, तर स्वयं सरकार आफै 2.5% TDS लगाउँदैछ। अब त्यो TDS कसलाई चार्ज गर्ने? यो देशमा कार्गो सेवा प्रवाह गर्ने ती कार्गो कम्पनीहरू नेपालमा छैनन् र यो देशमा एयरलाइन्स सञ्चालन गर्ने ती एयरलाइन्सहरूले देशमा ट्याक्स तिर्नु पर्दैन। अब त्यो TDS कसलाई लगेर चार्ज गर्ने?
उत्पादकले यहाँबाट तिर्ने कि खरिदकर्ताले तिर्ने? एकातिर भन्दैछौँ निर्यात गर्नको लागि इन्सेन्टिभ दिएर भए पनि निर्यातलाई बढाउँ भनेर भन्दैछौँ, अर्कोतर्फ आफूले नै गलत बस लागू गरेका त्यस्ता कानुनहरू संशोधन गर्न केले रोक्छ?
मान्य सदस्य, समय सकियो।
यस सम्मानित सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै चाँडै नै कम विकसित राष्ट्रबाट लिस्ट डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा स्तर उन्नति हुँदैछौँ। हामीले हाम्रो क्षमता सुधार नगर्ने हो भने र एक्रिडिटेसन एक्ट 2079 अनुसार तय भएको एक्रिडिटेसन बोर्ड गठन गरेर चाँडै तत्कालै बोर्ड गठन गरेर आफ्नो देशको क्षमता सुधार नगर्ने हो भने विदेशमा उत्पादन भएका कृषिजन्य सामग्री सहित सबै किसिमका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्दै गर्दाखेरि कम्तीमा विदेशमा उत्पादन भएको सामग्री हो र यो मानव स्वास्थ्यको लागि उपयुक्त छ भनेर जारी गर्ने प्रमाणपत्र जारी गर्नको लागि गुणस्तरीय र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त भएको, समकक्षता प्राप्त भएको, मैले सकाइहालेँ सभामुख महोदय, त्यो प्रयोगशाला बनाउने काममा तत्काल काम नगर्ने हो भने फेरि हामीले वस्तु निर्यात गर्न सकेनौँ भनेर अर्को वर्ष पनि व्यापार घाटा यति भयो भनेर भनिराख्ने कि आफ्नो क्षमता सुधार गर्ने?
मान्य सदस्य, समय सकियो।
म यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
माननीय रोशन कार्की, समय 4 मिनेट, त्यसपछि माननीय राजेन्द्र प्रसाद पाण्डे।
सभामुख महोदय, केही समय अगाडि द्वारिका बुटिजका सञ्चालक अम्बिका श्रेष्ठजीको निधन भएको छ र हिजो मात्रै साङ्ग्रिला होटेलका संस्थापक श्यामबहादुर पाण्डेको निधन भएको छ। हामीहरूले दुईटा पर्यटन क्षेत्रका अग्रणीहरूलाई गुमाएको छौँ। उहाँहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ र उहाँहरूको परिवारप्रति मेरो हार्दिक संवेदना छ। सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले एउटा अत्यन्त राम्रो काम गरेको छ यसपालि, किनभने राम्रो काम गर्नेहरूको प्रशंसा गर्नुपर्छ, नराम्रो काम गर्नेहरूको विरोध गर्नुपर्छ। यसै परीक्षाका पूरक परीक्षार्थीहरूलाई निःशुल्क पढाउने चाहिँ काठमाडौँ महानगरपालिकाले शैक्षिक क्याम्पहरूको स्थापना गरेको छ। त्यसमा ती विद्यार्थीहरू जो सामुदायिक स्कुलमा पढेर अनुत्तीर्ण भएका छन्, आफूहरूलाई एउटा फेलियरको रूपमा समाजको अगाडि उभ्याएका छन्, तिनीहरूलाई 100% पास गराउने एउटा राम्रो उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले जम्मा 67वटा क्लास राखेको छ, कक्षा राखेको छ र तिनीहरूलाई निःशुल्क पढाइँदैछ र तिनीहरूलाई खाजाको समेत व्यवस्था गरेको छ। यसबाट सामुदायिक क्षेत्रमा विद्यालयमा पढेका ती विद्यार्थीहरूले लाभ पाउनेछन्। यस्तै प्रकारले अन्य नगरपालिकाहरू र अन्य स्थानीय तहहरूले पनि यो काम गरेको भए धेरै राम्रो हुने थियो। सभामुख महोदय, हाम्रो शैक्षिक क्षेत्र कस्तो छ त भनेर हेर्दाखेरि कतिपय विद्यालयहरू जुन बोर्डिङ विद्यालयहरू छन्, उहाँका प्रिन्सिपलहरूले मलाई फोन गरेर रिजल्ट कस्तो भयो त भनेर सोद्धाखेरि हाम्रो विद्यार्थीहरूले त ए ल्याएर ए प्लस मात्रै ल्याए भने। त्यही बेलामा मैले अखबारहरूमा, खबर कागजहरूमा पढेँ र जिल्लाहरूबाट पनि आयो, खबर आयो कि हाम्रा विद्यालयहरूमा रिजल्ट 0 आयो। सभामुखमा मार्फत म शिक्षा मन्त्रीज्यूको ध्यान यहाँ आकर्षण गर्न चाहन्छु। कत्रो ठुलो खाडल छ हाम्रो शिक्षा क्षेत्रमा, कत्रो ठुलो खाडल छ। यसप्रति हामीले ध्यान दिने कि नदिने? जता निजी क्याम्पसहरूमा विद्यार्थीहरू एकदमै राम्रो ग्रेड ल्याएर पास हुने र सामुदायिक विद्यालयहरूमा 0 आउने, के यो शिक्षा मन्त्रालयलाई ती विद्यालयहरूले 0 नम्बर दिएका हुन् त सभामुख महोदय? उहाँहरूलाई नम्बरिङ गर्दाखेरि त 0 नम्बर पाएको जस्तो मलाई लाग्यो। किनभनेदेखि जबसम्म हामीहरू सामुदायिक विद्यालयहरूको स्तरको उन्नति गर्दैनौँ, स्तरहरूलाई हामी उकास्दैनौँ, तबसम्म यहाँ केही पनि हुनेवाला छैन। के हामीहरूले जुन गरिबका विद्यार्थीहरू छन्, यहाँ पनि निमुखा गरिबहरूको कुराहरू धेरै आयो, ती विद्यार्थी अभिभावकहरूले पनि के ऋण काटेर आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई निजी विद्यार्थीहरूमा पढाउन अभिप्रेरित गरेको हो यो सरकारको नीतिले, शिक्षा नीतिले। र म अर्को कुरा म के भन्न चाहन्छु भने धेरै विद्यालयहरूमा आफ्नो भौतिक सम्पत्तिहरू प्रशस्ति छ। म फेरि दोहोऱ्याउन चाहन्छु, योभन्दा अगाडिको मैले शिक्षा मन्त्रीज्यूको पनि ध्यान आकर्षण गरेको थिएँ। महेन्द्र आदर्श विद्यालय जसको 20औं रोपनी जग्गा त्यहाँ सेलबेरी बनाएर र अरूले भोगचारण गरेका छन्। र त्यस्तै प्रकारले मदन स्मारक विद्यालयको 30औं 40औं रोपनी जग्गा जसलाई रानी जगदम्बाले आफ्ना स्वर्गीय पति मदन शमशेरको नाममा उहाँले गुठी स्थापित गर्नुभएको थियो, त्यसमा पनि भूमाफियाहरूको कब्जामा परेको छ त्यो जग्गा जमिनहरू। त्यसकारण म सभामुख मार्फत म अहिलेका नवनियुक्त शिक्षा मन्त्रीज्यूलाई बधाईका साथसाथ यसमा एउटा समिति गठन गर्नुहोस्, छानबिन समिति गठन गर्नुहोस्, यस्ता प्रकारका अरू विद्यालयहरूका भौतिक सम्पत्तिहरूलाई पनि भूमाफियाको कब्जाबाट निकाल्नुलाई सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र साथै अर्को कुरा म के भन्न चाहन्छु त भनेदेखि अब हामीहरूले खोजी गर्नु बेला आइसकेको छ सभामुख महोदय। अब शिक्षा मन्त्रालयले नयाँ नीति बनाएर खोजी गर्ने बेला आइसकेको छ। यी 52% अस्ति विद्यार्थीहरू जुन फेल भए, जो असफल भए जाँचमा, तिनीहरूको चाहिँ के हो त कारण तत्त्व के हो त? कि विद्यालयको पढाइ कमजोरी हो कि विद्यार्थीहरू कमजोर हुन् कि आफै नै त्यहाँको व्यवस्थापनको कमजोरी हो कि के को कारणले यत्रो बिघ्न 52% भन्दा बढ्ता विद्यार्थीहरू आज असफल भए? म सभामुखमा महोदय, म अब आउने एसईको पूरक परीक्षाका परीक्षार्थीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले सफलता हासिल गर्नुहोस् र यदि केही असफल भए तापनि नआत्तिनुहोस्, र किनभनेदेखि जाँच दिएपछि कि सफल हुइन्छ कि असफल हुइन्छ। धन्यवाद।
माननीय राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनेट, त्यसपछि माननीय रन्जु कुमारी झा।
सभामुख महोदय, सभामुख मार्फत म भर्खरै विश्वासको मत प्राप्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सरकारका मन्त्रीहरूलाई केही कुराहरू राख्न चाहन्छु। अझ यो मेरो स्पेसल भनाइ चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमा नै छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति श्रावण 6 गते विश्वासको मत माग्दै भन्नुभयो, देशको अर्थव्यवस्था सङ्कटमा छ, उद्योगी व्यवसायीहरू बाँच्नै नसक्ने अवस्थामा छन्, साना मध्यम स्तरका व्यवसायीहरूका कारोबार ठप्प भइसकेका छन्, बैङ्कमा पैसा थुप्रिएको छ, ऋण लिन चाहने मान्छे भेटिँदैन, हामी आयात मात्रै गर्छौँ, निर्यात गर्ने सामान उत्पादन गर्न सक्दैनौँ भन्दै समस्यै समस्या बताउनु भएको थियो। सभामुख महोदय, समस्या बताएर मात्रै देशमा समाधान निस्किँदैन। सङ्कटको समाधान गर्नका लागि केही विशेष योजनाहरू बनाउनु पर्ने आवश्यकता छ। उहाँसँग एकदम प्रशस्त ठुलो भारी बहुमत छ। त्यसो भएको हुनाले उहाँले महत्त्वपूर्ण योजनाहरू बनाएर जानु जरुरी छ। कमसेकम चारवटा कुराहरू गरेर जानुहोस् भन्न चाहन्छु। एक नम्बर, धेरै पर्यटक भित्र्याउने योजना र कार्यक्रम ल्याउनुहोस्, जुन कार्यबाट विदेशी मुद्रा भित्र्याउन र रोजगारी सिर्जना गर्न सकियोस्। दोस्रो, हाइड्रो पावर उत्पादन गर्न पिपिए को लाइनमा बसेका उद्यमीहरूलाई बिना घुस पिपिए गर्ने प्रबन्ध मिलाइदिनुहोस्। हजारौँ मेगावाट विद्युत उत्पादन हुने व्यवस्था मिलाउनुहोस्। तेस्रो, IT उद्यमीहरूलाई राज्यले विशेष ध्यान दियोस्। इन्फर्मेसन टेक्नोलोजी मार्फत नेपालमै बसेर अरबौँ रुपियाँ विदेशबाट हामी आयात गर्न सक्छौँ, रकम जोड्न सक्छौँ, त्यो कुरामा ध्यान पुगोस्। चौथो, मेडिकल एजुकेसनलाई स्वदेशमै लिन पाउने सहज व्यवस्था गरियोस्। त्यही मेडिकल एजुकेसन लिन गएका हाम्रो 4000 विद्यार्थीहरू बङ्गलादेशमा भइरहेको अहिले आन्दोलनका कारणबाट बडो आतङ्कित अवस्थामा बाँचिरहेका छन् र थोरै त केही आइपुगेका पनि छन्। सभामुख महोदय, विक्रम सम्वत 2075 सालमा प्रतिनिधि सभाबाट पारित चिकित्सा शिक्षा ऐन आयोग ऐनका कारण नेपालमा मेडिकल एजुकेसनलाई ठुलो आघात पुगेको छ। त्यो बेलादेखि अहिलेसम्म सोझो बाटोबाट एउटा पनि मेडिकल कलेज खोल्न सकेको छैन। अघिल्लो वर्ष मात्र चिकित्सा शिक्षा आयोग ऐनकै कारण 73वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। 3200 नेपाली छोरीहरू नर्सिङ पढ्नबाट वञ्चित छन्। शिक्षाकै लागि 3 खर्ब जति नेपाली पुँजी विदेश पलायन हुन सुरु भएको छ। वर्तमान सरकार संविधान संशोधन गर्ने समेत हैसियत राख्छ। त्यसैले यसै अधिवेशनमा चिकित्सा शिक्षा आयोग ऐन 2075मा काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेजको सम्बन्धन दिन नहुने, एउटै विश्वविद्यालयले 5वटा भन्दा मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने, जस्ता मेडिकल कलेजको प्रगति विरोधी दफाहरू संशोधन गर्ने कुरामा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। विक्रम सम्वत 2051 सालमा वर्तमान प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला सम्मान्य प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो। उनै मनमोहन अधिकारीको सम्झना स्वरूप काठमाडौँको स्वयम्भूमा बनेको मनमोहन मेमोरियल मेडिकल कलेज 70 सालमै सम्पूर्ण पूर्वाधार तयार गरेर सम्बन्धनको पर्खाइमा बसिरहेको छ। आज 11 वर्ष भइसकेको छ। सभामुख महोदय, म टुङ्ग्याउँछु र विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै पार्टीको अध्यक्षको नाताले म टुङ्ग्याउँछु सभामुख महोदय, मैले भन्न खोजेको कुरा टुङ्ग्याउन दिनु भएन भने यसको अर्थ लाग्दैन।
मान्य सदस्य, समय सकियो।
र उहाँ त्यहीँ गएर अब मनमोहन मेमोरियल मेडिकल कलेजलाई को सम्बन्धन कसैले रोक्न सक्दैन भन्नुभएको छ। तर उहाँ चौथोचोटि अहिले प्रधानमन्त्री भइसक्नु भएको छ र यो मेडिकल कलेजको सम्बन्धनको कुरालाई तत्काल निर्णय हुने गरी व्यवस्था गर्नुहोस्। म यही शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, अन्तमा मनमोहन मेमोरियल मेडिकल कलेज सहित सम्बन्धन पर्खेर बसेका सबै मेडिकल कलेजहरूको सम्बन्धनको बाटो खुला गरियोस् र यसबाट नेपालले शिक्षाकै माध्यमबाट, मेडिकल एजुकेसनकै माध्यमबाट विदेश पलायन, पुँजी पलायन हुने कुराको अन्त्य गरियोस्। धन्यवाद।
माननीय रन्जु कुमारी झा, समय 3 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम त असाढ 28 गतेको जुन दुईटा बस त्रिशुली नदीमा जुन एक्सिडेन्ट भयो र त्यो बसमा भएका व्यक्तिहरूको अहिलेसम्म पनि लासको पत्ता लागिराखेको अवस्था छैन। थोरै लास अहिले भर्खर गृहमन्त्रीले बोलेर जानुभयो 24 जना, त्योभन्दा बाहेकका अवस्था छिटोभन्दा छिटो सार्वजनिक होस्, किनभने उहाँहरूको परिवार धेरै अहिले भावविह्वल भएर त्यहाँ घटनास्थलमै आएर रोइराखेको अवस्था पनि हामी मिडियाबाट त्यो दृश्य हेरिराखेको अवस्था छौँ सभामुख महोदय। त्यसकारण यसलाई छिटो गम्भीरतापूर्वक सरकारले लियोस्। त्यस्तै सभामुख महोदय, कानुन निर्माणको कुरा, हामी कानुनको विद्यार्थी, कानुन बनाउने ठाउँमा, म व्यक्तिगत कानुनको विद्यार्थी पनि हुँ, कानुन निर्माण गर्ने ठाउँमा छु, तर पनि सभामुख महोदय संविधान सम्मतै कानुनहरू बन्न सकेको अवस्था छैन। धेरै फन्डामेन्टल राइटहरू अहिले पनि बनिराखेको अवस्था छैन। हामीले संविधान बनाउँदाखेरि 3 वर्षभित्रै बनाउने जुन बाचा गरेका थिए त्यो अब 10-11 वर्ष हामी नाघेर पनि संविधान सम्मत कानुनहरू बन्न सकेको अवस्था छैन सभामुख महोदय। त्यतातिर सरकारको ध्यान आकर्षण गराउँदै भर्खरै मान्य योगेश भट्टराईजीले जुन कानुनको बारेमा कुरा गर्नुभयो त्यसमा मेरो पनि 100% सहमति छ। त्यस्ता कानुनको छिटो आवश्यकता छ हाम्रो देशमा र त्यो कानुनको यदि ड्राफ्ट भएर कानुन मन्त्रालयमा बसेको छ भने त्यो छिटोभन्दा छिटो संसदमा आओस्, किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा यति बढ्यो देशमा, यति बढ्यो कि अब हामीलाई सहन नसक्ने अवस्थामा पुगाइसकेको छ सभामुख महोदय। अब कानुनद्वारा यसलाई नियन्त्रण गर्न सकिन्छ कि भनेर नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, म हिजो पनि बोलेको थिएँ, सुशासन र करप्सन मेरो नियति नै छ, किनभने म एन्टी करप्सनमा काम पनि गरेको व्यक्ति हुँ। मैले जहाँ पनि करप्सन हेर्छु त्यसलाई कसरी करप्सन नियन्त्रण र करप्सन नियन्त्रण गरेर सुशासन र करप्सनको अपोजिट सदाचार कसरी व्यवस्थापन गर्ने त्यतातिर मेरो ध्यान आकर्षण हुन्छ। सभामुख महोदय, शब्द भन्न त अप्ठ्यारो लाग्छ। अहिले पनि भर्खर एकजना मान्यजीले भन्नुभयो घुस, मलाई घुस शब्द भन्न अलि अप्ठ्यारो लागिराखेको छ, तर इन्सेन्टिभ शब्द भन्दाखेरि अलिकति शब्द नै अलि सभ्य भयो जस्तो लाग्छ कि इन्सेन्टिभ, तर कान त असभ्यै हुन्छ सभामुख महोदय। इन्सेन्टिभ बिना केही भइराखेको छैन देशमा, चाहे नियुक्ति होस्, सरुवा होस्, बढुवा होस्, राजनीति नियुक्तिदेखि लिएर चाहे टेक्निकल नियुक्ति होस्, चाहे जुनसुकै नियुक्ति सरुवा बढुवामा इन्सेन्टिभ परम्परा जुन बढिराखेको छ त्यसलाई कसरी नियन्त्रण गर्ने त्यतातिर नेपाल सरकारको ध्यान आकर्षण होस्। अहिलेको वर्तमान प्रधानमन्त्री विगतमा पनि प्रधानमन्त्री हुँदाखेरि जिरो टलरेन्सको कुरा गर्नुभएको थियो, हिजो अस्ति पनि रोस्टमबाट गर्नुभयो। उहाँलाई उहाँको कार्यकाललाई अब जिरो टलरेन्सै करप्सन गरेर देखाउनु पर्ने च्यालेन्ज रहेछ। त्यसलाई हामी सबैले साथ, संसदहरूले साथ दिएर सफलतामा पुर्याउन म नेपाल सरकार लगायत के अरे सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कोही व्यक्ति एक्लै सफल हुँदैन कुनै काममा, त्यसलाई सहयोग गर्ने व्यक्तिहरूको पनि आचरणको कुरा आउँछ। यदि हामी सबैको आचरण राम्रो छैन भने हाम्रो इन्स्टिट्युसन राम्रो बन्न सक्दैन। इन्स्टिट्युसन राम्रो बनाउनलाई व्यक्तिको आचरण पनि चाहिन्छ सभामुख महोदय, चाहे जुनसुकै इन्स्टिट्युसन हो। त्यसकारण इन्स्टिट्युसन बनाउन हाम्रो संसदहरूको पनि रोल हुन्छ सभामुख महोदय। अन्त्यमा म एउटा कुरा भन्नलाई नछोड्ने गरी भन्छु सभामुख महोदय, भर्खरै एउटा सचेतक मान्यज्यू, महिला मान्यज्यूले जुन भन्नुभयो कुरा बडा दर्दनाक कुरा रहेछ सभामुख महोदय। के समानुपातिक मान्य जतिसुकै योग्य भए पनि, जतिसुकै PhD degree भएको भए तापनि उसको अवमूल्यन भएकै छ सभामुख महोदय। संविधानले दिएको अधिकार पनि उसको छिनेकै छ सभामुख महोदय। कुनै पनि क्याबिनेटको निर्माण हुँदाखेरि समानुपातिक सांसद, त्यसमा पनि महिला जतिसुकै योग्य भए तापनि त समानुपातिक होस्, प्रत्यक्षको योग्यता धेरै हुन्छ सभामुख महोदय, चाहे त्यसको डिग्री छ छैन, तर प्रत्यक्ष जनताबाट जितेर आएको हुन्छ। तर हामी जस्ता समानुपातिक खास गरेर महिला सांसदहरू त्यो जितेका मान्यहरूभन्दा बढी भोट लिएर सांसद भएको हुन्छ सभामुख महोदय। तर जब पालो आउँछ, जब उसको दिने केही के भन्छ पदीय जिम्मेवारी हुन्छ, तब त्यसलाई समानुपातिक भएर हेपिन्छ कि जस्तो लागिराखेको छ। पूर्व वक्ता मान्यले भनेको कुरामा म समर्थन गर्दै म आफ्नो शब्दलाई पनि यहीँ राखेँ सभामुख महोदय। अन्त्यमा करप्सन कन्ट्रोल गर्नु छ भने इन्स्टिट्युसन राम्रो बनाउनु पर्छ। इन्स्टिट्युसन राम्रो बनाउनु छ भने व्यक्तिमा सदाचारी आउनुपर्छ। सदाचार व्यक्ति भएन भने सुशासनको जति गीत गाए पनि त्यो सफल हुन सक्दैन। त्यसकारण हामीलाई सुशासन चाहिएको छ। सुशासनको लागि करप्सन कन्ट्रोल चाहिन्छ। धेरै चुनौतीका साथ यो सरकार बने तापनि अवसर पनि धेरै छ।
मान्य सदस्य समय
त्यो अवसरमा हामी सबैको साथ रहन्छ जब यो सुशासनको पालो आउँछ। र अहिले भर्खरै जुन चिकित्सा शिक्षा ऐनको बारेमा कुरा उठ्या छ, त्यसमा मेरो पनि साथ छ। त्यसमा संशोधनको धेरै आवश्यकता छ। त्यो संशोधन हुनु पनि यही क्याबिनेटले छिटो गरोस् र छिटोभन्दा छिटो संसदमा आओस्। धन्यवाद।
माननीय अब्दुल खान, समय 3 मिनेट, त्यसपछि माननीय रेखा यादव।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 15 जुलाईदेखि 19 जुलाईसम्म कजाकस्तानमा सम्पन्न भएको 11औं अन्तर्राष्ट्रिय स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनमा नेपालले स्वर्ण पदक प्राप्त गरेको छ। विश्वका खेलाडीहरूलाई पछाडि पार्दै केदारेश्वर मान, मोहित गुप्ता, सानु कान्छा लामा, अमर लामा, अमृता खड्का शेर्पा र करण बाडियालाई बधाई तथा शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हामीले कमाएको रकमको लगभग 10.76% रकम स्वास्थ्य क्षेत्रमा खर्च गर्ने गर्छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको नाममा अस्पतालहरूमा डाक्टरहरूको निजी स्वार्थको कारण जेनेरिक औषधि पर्चामा नलेखी ब्रान्डेड औषधिहरू लेखेर अत्यधिक मात्रामा मानिसहरूको रकम औषधि किन्नमा खर्च गराउने गर्छन्। अनुसन्धानमा विकास, मार्केटिङ र पेटेन्ट सुरक्षासँग सम्बन्धित उच्च लागतका कारण ब्रान्डेड औषधिहरू जेनेरिक विकल्पहरूको भन्दा धेरै महँगो हुन्छ। ब्रान्डेड औषधिहरूको विकास गर्ने, उत्पादन गर्ने, उनीहरूको सुरक्षा र प्रभावकारिता उस्तै भए पनि ब्रान्डेड औषधिहरू लेखेर स्वास्थ्य क्षेत्रमा व्यापक अनियमितता भइरहेको छ। 20-25 पैसामा आउने बी कम्प्लेक्स जेनेरिक ट्याब्लेट ब्रान्डेडको 5 रुपैयाँदेखि 50 रुपैयाँ पर्न जान्छ। पारासिटामोल 500 mg को लगभग 20 पैसामा जेनेरिक ट्याब्लेट आउँछ भने लगभग 4-5 रुपैयाँमा ब्रान्डेड ट्याब्लेट पाउँछ। ब्रान्डेड फार्मासिस्टहरूलाई 5 देखि 20% सम्म कमिसन आउँछ। जेनेरिक मेडिसिनको प्रिन्ट रेट, रिटेल रेट खरिद कम्तीमा 50 गुणादेखि 350 गुणासम्म फरक हुन्छ। त्यसकारण यतिसम्मको कमिसन खोरी र लापरवाही हुँदा पनि यसतर्फ सरकारको ध्यान नजानु सेवाग्राही उपभोक्ताहरूलाई ठग्ने काम भइरहेको छ। तसर्थ यतातिर पनि सरकारको ध्यान जानुपर्छ भन्ने कुरामा राख्दछु। अर्कोमा एउटा सानो स्टोरी भन्न चाहन्छु सम्मान्य सभामुख महोदय। रौतहट जिल्लाको गरुडा नगरपालिकाका एकजना बासिन्दा रामलाल यादव भन्ने व्यक्तिले तपाईँको वीर हस्पिटलमा पुग्छन् र उहाँको परिवारको चेकअप गराउँछन्। परिवारको पेटमा उहाँको स्टोन भेटिन्छ। डाक्टरले छिटोभन्दा छिटो सर्जरी गराऊ भनेर प्रिस्क्रिप्सनमा लेख्छन्। डाक्टरले लेखिसकेपछि ती व्यक्तिले आत्तिएर सर्जरी कसरी गराउने भन्ने प्रोसेसमा त्यही वीर हस्पिटलमै जानुभयो र त्यहाँ टाइम दिँदाखेरि, अपरेसनको टाइम दिँदाखेरि 1 वर्षको अन्तरालको टाइम दियो, अर्को जेठ 15 गतेको टाइम दियो। सम्मान्य सभामुख महोदय, अहिले हप्तामा 2 पटक मात्र वीर अस्पतालमा अपरेसन गर्ने काम भइरहेको छ। त्यसकारण म मान्य मन्त्रीज्यूको यस विषयमा ध्यान दिन आग्रह गर्दछु कि कम्तीमा 7 दिनसम्म अपरेसनको व्यवस्था मिलाइयोस् र स्वास्थ्य क्षेत्रमा भइरहेका अनियमितताहरू, स्वास्थ्य क्षेत्रमा भइरहेका लापरवाहीहरूलाई हामीले कम्तीमा न्यूनीकरण गरौँ, समाप्त गरौँ भन्ने सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रेखा यादव, समय 3 मिनेट, त्यसपछि माननीय लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, जुन सरकार आए पनि उस्तै जनतालाई न हर्ष न विस्मात। प्राकृतिक विपत्तिले वर्षेनी जनधनको क्षति हुने हाम्रो जस्तो मुलुकमा उद्धार तथा खोजी कार्यको समेत विशेष तयारी र विशेषज्ञता नभएको समेत तयारी नभएको, विशेषज्ञता नभएको सिमलताल पहिरो घटनाले देखाएको छ। सम्मान्य सभामुख महोदय, मैले सम्बन्धित निकायलाई जनतामुखी बन्न सभामुख मार्फत ध्यान आकर्षित गराउन चाहे। त्यसैगरी सम्मान्य सभामुख महोदय, डेङ्गु महामारी फैलिरहेको छ। यसपटक मनसुन सुरु हुनुभन्दा अगाडि विशेषज्ञहरूको अनुसार डेङ्गु महामारीको भयावह अवस्था हुनेछ भनेर पहिले नै सूचना दिएका थिए। ती सूचना हुँदाहुँदै पनि स्वास्थ्य मन्त्रालय लगायत त्यसमा सरोकार राख्ने सरोकारवालाहरूले पनि ध्यान नदिएको देखिन्छ। सम्मान्य सभामुख महोदय, हाम्रै देशमा पोलियो मुक्त रहेको घोषणा आजभन्दा 14 वर्ष अगाडि गरिएको थियो। त्यस घोषणा अनुसार अहिले पोलियो नहुनुपर्ने भन्ने कुरो जगजाहिर छ। तर केही दिन अगाडि टुकुचाको बागमती खोला नजिकको ढलको फोहोर परीक्षण गर्दा पोलियो भाइरस देखा परेको छ। त्यो समस्या मानव स्वास्थ्यमा नपरोस् अथवा पोलियो नहोस् भन्ने सावधानीहरू अपनाउन र स्वास्थ्य मन्त्रालयले यसका सचेतनामूलक कार्यक्रमहरू गरी जनतामा चेतना फैलाइयोस् र यसको लागि मानव क्षति नहोस् भनी एउटा नीति बनाई जनतामाझ ल्याइयोस्। त्यसैगरी नेपालको कानुन दैवले जानुन्। हाम्रो देशको ट्राफिक जुन बाटोमा हामी सधैँ हिँड्छौँ, सधैँ हामीले देखिरहेका छौँ झ्याप झ्याप निभेर हामीलाई आँखा झिम्काइरहेको र त्यो झ्याप झ्यापमा प्राय हामीले देखेका छौँ सवारी साधनलाई रोक्दै प्रहरीहरूले अँगालेको र त्यो अँगाल्नुको मुख्य कारण हो त्यहाँ तपाईँको पैसा, जहाँ बजेट अथवा कर तिराउने बहाना जुन के अरे जसलाई पनिसमेन्ट भनिन्छ, त्यो पनिसमेन्टको बहानामा पैसा निकाल्ने कसरी हुन्छ? यसरी देशको हामीले सुशासनका कुरा गर्छौँ। तर सभामुख महोदय मार्फत मैले चाहिँ के भन्न चाहेँ भने यसरी यसरी झेप झेप गरी बत्ती निभाउने हो भने बाटोको व्यवस्था कसरी नियन्त्रण हुन्छ? सभामुखलाई मैले यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद।
माननीय लालवीर चौधरी, समय 3 मिनेट, त्यसपछि माननीय योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त विश्वेश्वर प्रसाद कोइरालाको 42औं स्मृति दिवस र पुष्पलाल श्रेष्ठको 46औं स्मृति दिवसको सम्बन्धमा म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिलेको बर्सातको याममा हाम्रो नेपालले जतासुकै बाढी पहिरो कटान बगान क्षेत्रबाट एकदमै अभिप्रेरित भइरहेको अवस्था रहेको छ। त यसलाई नियन्त्रणको लागि सम्बन्धित निकाय अहिले हामी अहिले बस्दै गर्दा अहिले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको मन्त्रीमण्डल अहिले भर्खरै 1-2 दिन भएको छ। उहाँहरूलाई कुरा सुनाउनु भन्दा पनि विगतको सरकारले गरेका कुरालाई सहज ढङ्गले यो सरकारले अगाडि विकासको कार्यमा अगाडि बढोस् भन्ने मैले कामना गर्न चाहन्छु। किनभनेदेखि हामीले अनुभूति गरेका कुराहरू के छन् त भन्दा हाम्रो सरकार हाम्रा यो संसदीय प्रणाली अन्तर्गतमा जब जब सरकार बदलिन्छ बहुमतको आधारमा तब तब राम्रो पक्षको विगतको सरकारले गरेको क्रियाकलापहरूलाई अवलम्बन नगरिकन आफ्नै छुट्टै नीति कार्यक्रमहरू लागू गर्ने जुन प्रयास गरिन्छ त्यसले गर्दा जनताहरूले बढी दुःख पाउँछन्। स्मरण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई यो मन्त्रीमण्डललाई विगतको सरकारको कार्यलाई अवलम्बन गर्दै देश र जनताको लागि कार्य अगाडि बढोस्। र सँगै म के भन्न चाहन्छु त भन्दा विगतको दिनमा मैले यसै पार्लियामेन्टबाट पनि गरिब मुनि रेखा मुनि रहेका जनताहरूलाई चाहे पहाडमा होस् चाहे तराईमा होस् उहाँहरूलाई अहिलेको बढी बर्सातको कारणले यो 20-25 वर्ष पहिला इन्सेफलाइटिस रोग भनेर यो मच्छरबाट हामी तराईमा धेरै तराईका वासीहरू बित्ने गरेका थिए। त्यसैले यो वर्ष पनि अब इन्सेफलाइटिसको नामबाट परिमार्जित हुँदै डेङ्गुको कुराहरू जुन आइरहेको छ, पक्कै पनि गरिब मुनि रहेका जनताहरूलाई सरकारले झुलको व्यवस्था छिटोभन्दा छिटो गरियोस् र गरिबहरू डेङ्गुबाट मुक्त रहून्। र सँगै म यसै पार्लियामेन्टमा पनि बोलेको थिएँ, सिकल सेल एनिमिया मैले अहिले पनि नेपालगञ्जमा थाहा पाएको छु। मुक्त कमैयाको 2-4 घरमा केही पनि के अरे दबाई गर्ने केही पनि कुरा छैन, तर महिनामा 3 चोटि 2 चोटि रगत चेन्ज गर्नुपर्छ, त्यसको लागि पैसा चाहिन्छ अनि त्यसको लागि पुरा षड्यन्त्र चाहिन्छ। त्यसलाई व्यक्ति गरिबहरूभन्दा पनि सरकारले जिम्मा लिएर त्यो गरिबहरूको उद्धार गरोस्। र सँगै हामी जसरी यो गरिमामय सदनमा हामी मान्यजीहरूले जुन उपस्थित भएर काम गरेका हुन्छौँ, मैले हिजै आउँदै गर्दा यो गेटबाट के पाएँ त भन्दा हामी कमजोर मान्यहरूले पैदल आउने गरेका छौँ। पैदल आउँदा कहिलेकाहीँ गाडी बुकिङ गरेर आउनुपर्छ, तर हिजोबाट मैले के थाहा पाएँ भनेदेखि त्यो गाडी बुकिङलाई दर्ता भएको हुनुपर्छ। त हामी प्रत्येक दिन कमजोर मान्नेहरूले कहाँबाट गाडी किनेर लिएर आउने अनि गाडी दर्ता गर्ने, हाम्रो गाडी दर्ता नभएपछि गाडी इन्ट्री नहुने, त्यस्तो कुरो नहोस्। म गृहमन्त्रीज्यूलाई यो ध्यानाकर्षण गर्न चाहन्छु। कम्तीमा आफ्नो आफ्नो स्तरबाट मान्यजीहरू पठाऊ होइन ट्याक्सीहरू जम लिएर आउनुहुन्छ, उहाँहरूलाई सरल ढङ्गले सहज ढङ्गले प्रवेशको व्यवस्था होस् भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
माननीय योगेन्द्र मण्डल, समय 3 मिनेट, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, हरेक वर्ष असार 15 को दिन धान दिवस मनाउँछौँ। गत असारमा पनि मनाएको हामीले हेऱ्यौँ। मनाउने क्रममा अहिले नयाँ चलन चलेको छ, धानको बिडारलाई माला बनाएर घाँटीमा राखेर होटल अथवा सेमिनार हलमा कार्यक्रम गर्ने र त्यही दिन चाहिँ किसानहरू, रियल किसानहरू साँच्चीकै खेतमा काम गरेको हुन्छ। अहिले पनि गरिरहेछ, अहिले पनि धान रोप्ने काम भइरहेको छ। अबको 3 महिना पछाडि धान फल्छन्, उत्पादन हुन्छन्। किसानहरू त्यो धान बेच्छन्, किसानहरूले धान उत्पादन भएपछि बेच्छन्, बेच्नुपर्छ, उनको इन्कम अर्को कुनै हुँदैन। आजको डेटमा धानको भाउ 38 रुपियाँदेखि 55 रुपियाँ छ। 3 महिना पछाडि जब किसानको घरमा धान हुन्छ त्यति बेला 25 देखि 35 रुपियाँसम्म हुन्छ। आजको डेटमा चामलको भाउ 60 देखि 140 रुपियाँ छ। र यहाँ सम्झिनुपर्ने कुरा के भन्दा धान र चामलको सम्बन्धमा 60-40 हुन्छ, यानि कि 100 केजी धानमा 40 किलो भुसा हुन्छ, ढुटो हुन्छ भनेदेखि 60 केजी चामल आउँछ। र यहाँ यो रेट हेर्दाखेरि तपाईँ हिसाब मिलाउनुहुन्छ भनेदेखि त्यो यहीँ मेकअप हुन्छ। मैले यहाँ भन्न खोजेको के भनेदेखि किसान एकदम पीडित छन्। 3 महिना पछाडिको म यहाँ केही डाटा राख्न चाहन्छु। किसानले धान बेच्यो, सकियो, त जसले धान किन्छ उद्योगमा धान जाँदाखेरि के हुन्छ त? त्यो धानको भ्यालु के हुन जान्छ त? धानबाट चामल बन्छ जुन 60 रुपियाँदेखि 140 रुपियाँमा बिक्छ। धानको खोस्टा जुन कुखुरा फारममा प्रयोग हुन्छ त्यसको दाम 12 रुपियाँ हुन आउँछ। चामलको भुस जसमा कनिका मिसिएको हुन्छ त्यसको दाम 16 रुपियाँ हुन्छ। चामलकोबाट तेल पनि निस्किन्छ, त्यसको दाम 372 रुपियाँ प्रति लिटर हुन्छ। र चामल तेल निकालेपछि जुन ब्रान्ड हुन्छ जसलाई डिओसी भनिन्छ त्यसको दाम प्रति केजी 34 रुपियाँ हुन्छ। अब मैले यहाँ राख्न खोजेको कुरा त्यो ढुटोको दाम पाउनुपर्ने कसले? त्यो तेल।